बुहारी, टङ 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 टङ। हेलो बुहारी, आउँदिन बुहारी, बुहारी।
ए अनुहार परे, तैँले कसलाई हेलो भने? मेरो बुढी तेरो फोन हो हेलो हेलो भन्नलाई? हँ, के को हेलो हेलो?
अरू त केही होइन, बुहारीलाई हेलो भनेर बोलाएको मात्रै हो।
ए अनुहार परे, तैँले मेरो बुढीलाई किन बोलाउनु खोजे? किन बोलाउनु खोजे?
बिहान मिठो चिया खाएको कुरो त मैले भाइलाई भनिहालेँ होइन। अनि बुहारीले चाहिँ मलाई मेवा मिष्ठान्न मासु र भात तयार गरेर राख्छु, जेठाजु हजुर आएर खाना खान आइदिनु पर्यो भनेको थिइन् कि, त्यही भएर।
ए भनेपछि मिठो भात खान बोलाएको तँलाई? बुढी त्यो बाहिर आऊ त,
किन के भयो र?
तिमीले यसलाई बोलाएको हो?
ए धन्य भाइ, तिमी एकछिन चुप लाएर बस त, म दोहोरा कुरा गर्छु क्या बुहारीसँग। बुहारी, बिहान म यहाँ आएको हो कि होइन भन त?
हो।
अनि हाम्रो चिया खाने कुरो भएको हो कि होइन?
हो।
अनि मेवा मिष्ठान्न पकाएर मजाले स्वादले भात खाने कुरो पनि भएको थियो हो कि होइन भन त बुहारी?
हो के हो? किन?
देख्यौ त धन्यम भाइ, म यहाँ त्यसै आएको होइन, बुहारीले बोलाएको भएर मात्रै आएको हो। हेर धन्यम भाइ, प्रेसर बढ्यो भनेर मात्रै हुँदैन, बुहारीलाई चाहिँ धेरै नै विश्वास गर्छौ तिमीले, तर खासै बुहारीको भर पर्ने लायक चाहिँ देख्दिनँ है म त। म भए भए यस्ती स्वास्नीलाई त यस्तो घुमाएर प्लेन हानिदिन्थेँ।
अझ मलाई हान्ने? म त के गर्ने होला?
लु लखान पर्दैन तिमीहरूको यो किचलो सुनेर मलाई।